नमस्ते, जोजोलोप्पा। आज हाम्रो महानगरको हाम्रो डेङ्गु रोग सम्बन्धी हामी जनचेतना कार्यक्रममा छौँ। हाम्रो वडा नम्बर 8बाट हामी टिएचबी स्वास्थ्यकर्मी सबै वडा सदस्य, सबै टोलका, सबै समूहका महापुचका पदाधिकारीहरू र हाम्रो 70वटै टोलका प्रतिनिधिहरू र 16वटा हाम्रो महिला समूहको अन्तर्गत हामी आज डेङ्गुको र्यालीमा छौँ। हामीले जनचेतना फैलाउनु पर्ने भनेकै डेङ्गु अब हामी यो झरीको बेलामा पानी कसैको ठाउँमा जमिरहेछ भने पनि हामीले त्यो लार्भा नष्ट गर्नलाई हामी यो जनचेतना कार्यक्रम गर्दैछौँ। र हामी अहिले आएर हामीलाई पानी जन्नेबाट सर्ने रोग सम्बन्धी पनि हामी यसको पनि जनचेतना गर्दैछौँ। किनभने अहिले हाम्रोमा हैजा फैलिने भनेर हामीले सुनिरहेछौँ। त्यही भएर हैजा पनि नलाग्नुहोस् भनेर हामी जनतालाई जनचेतना कार्यक्रम गर्दै आज हामीले जनताहरूलाई घर घरमा गएर, घर दैलोमा गएर हामीले लार्भा यसरी नष्ट गर्नुपर्छ, पानी जमाउनु हुँदैन भनेर हामी भन्दैछौँ। र पानी जन्नेबाट रोगबाट सर्ने रोगमा हैजामा पनि हामीले सकेसम्म पानी राम्रो सफा र पानी तताएर मात्रै, उमालेर मात्रै खानु भनेर आज हाम्रो यो जनचेतनाको मुख्य उद्देश्य थियो। त्यही भएर हामी यो वडावासी र हाम्रो महानगरवासीहरूलाई यही सन्देश दिन चाहन्छौँ कि हामी हैजाबाट बचौँ र डेङ्गु रोगबाट बच्नलाई हामी अब हामीले यो र्याली 29 वडाबाट गरौँ भनेर हाम्रो पनि यही शुभेच्छा छ सबैलाई। अब आउने यो स्वास्थ्यकर्मी र टोल महिला समूहहरूलाई एकदम धन्यवाद।
यसरी पानी बग्ने ठाउँमा टायर राख्नु भएन नि, टायरभित्र झन् बसिरहेको छ।
यहाँ यो टायर छ है बाउ।
अस्ति त भाइ आउनुहोस् त जाउँ।
मेबी निम्सम वडामा आऊ। त्यो टायरभित्र चाहिँ हुन्छ पानीहरू, टायर चाहिँ त्यस्तो राख्नु हुँदैन।
यहाँ टायर त ल, यहाँ पानी छ ल, हेर्नु त यहाँ। ओ भाइ ल हेर्नु त,
यो टायरहरू चाहिँ भएन है यसरी। आम्बेलो मर्ने
यसमा लार्भा हुनसक्छ के?
यसमा लार्भा हुनसक्छ कि।
यासान झिमो खानु।
भाइ त अस्ति 1500 ल्याएको।
15 न्यापी चाहिँ सुन्छन्।
यो डेङ्गुको लामखुट्टे हो यस्तो, हेर्नु त, यो घोडाको जस्तो हुन्छ होइन त्यो, उता हेर्नु त यहाँ। ल यसमा यहाँ भित्र छ ल,
यसरी त हुँदैन र, यसमा
ओ
आउनुहोस् त भाइ।
पनि छ।
ल हेर्नु यहाँ, यो डेङ्गुको हो है यो लामखुट्टे।
तपाईँहरू मात्र होइन, यहाँ सबैलाई इफेक्ट हुने हो, त्यही भएर हो।
अब ओडोमोस चाहिँ युज गरेछ यहाँ होइन।
आफू चाहिँ ओडोमोस युज गर्ने, अरूलाई चाहिँ हुन्छ यो।
यो युज गर्नुभन्दा पनि हामीले चाहिँ यो पानी चाहिँ नजम्न दिने हिसाबले गर्नु पर्यो है।
ल ल जम्मा
आफैलाई त रोग लाग्छ लाग्छ होइन, त्यो रोग सर्छ कि है। यो सबै त्यो फाल्नु ल,
पानी दिनको कुरा होइन, पानी चाहिँ अलि छोपेर राख्नु न। पानी त नचाहिने भनेको होइन हामीले, होइन?
पानी चाहिँ जम्न नदिउँ ल।
पानी चाहिँ।
त्यो डाइरेक्ट हाल्ने चाहिँ होइन है, त्यो पानीमा पहिला पहिला थोरै पानीमा 4 चम्चा राखेर घोल्ने, मजाले घोल्ने, त्यो डल्लो नपर्ने गरी घोल्ने।
यो पहिला पानीमा राख्ने।
अनि त्यो घोलेकोमा 1 लिटर पानी राखेर राखिराख्ने 2-3 घन्टा, अनि त्यो ठिग्रिन्छ, सबै तल जान्छ, माथि सफा पानी आउँछ। अनि त्यो मात्र निकालेर अर्को बोतलमा राख्ने। अनि त्यो एक के भन्छ 1000 लिटरमा 10 ml मात्र हाल्ने।